यो चाहिँ गाइस धोबी खोला होइन, यहाँ चाहिँ यो धोबी खोला अनामनगर भाटभटेनीको पुल। यहाँनिर चाहिँ माथि चाबहिल साइडतिर चाहिँ पानी ठुलै परेको छ। सो हामी चाहिँ यहाँ पानीको धोबी खोलाको ठ्याक्क पानीको बहाव देखाउन लागिरहेका छौँ, कति ठुलो परेको छ भन्ने कुरा। यो चाहिँ अनामनगरको साइड हो। सो अब चाहिँ यहाँबाट हामी खोला चाहिँ कतिको ठुलो बढेछ भन्ने कुरा धोबी खोलाको हेर्नु, गाडीहरूको छ यहाँ। ए धोबी खोला चाहिँ यति ठुलो आइरहेको छ। माथि चाहिँ चाबहिल साइडतिर चाहिँ पानी परेको देखिन्छ। यो चाहिँ हामी अनामनगरको भाटभटेनीबाट लिएको दृश्य हो। यो चाहिँ अनामनगर भाटभटेनी अथवा यो अनामनगरको साइड पिपल बोट चौपारी छ नि, त्यतातिरबाट लिएको दृश्य। पुल छोएको छ त्यहाँनिर। अब हामी त पुलनिर जान्छ है त। यो चाहिँ आजको दृश्य हो यो। यहाँ चाहिँ तल साइडमा चाहिँ यो अनामनगर साइडको त्यो चाहिँ पानी परेको छैन होइन, तर उसबाट चाहिँ पानी परेको छ क्या। हामी चाहिँ पुलनिर जान्छौँ। पुलबाट कस्तो देखिन्छ दृश्य। 1 मिनट, यतातिर पानी पसेछ, पानी चाहिँ परेको छैन होइन, बट यहाँ नै यो पानी कति ठुलो आएको छ हामी देखाउँछु यहाँ। त्यो चाहिँ यहाँबाट रोयल फुड स्टल भन्नेतिर निस्किने हो। यो चाहिँ यहाँको ओ भाइ लुट्यो, पुरै माथिबाट आएको पानीले पुरा खतरा। भाइले चाहिँ क्यामेराको लागि लोटे जस्तो भयो क्या। यो चाहिँ रोयल फुड स्टल, यहाँबाट चाहिँ बानेश्वरतिर पनि गइन्छ। सो अब चाहिँ यहाँबाट चाहिँ छिरिन्छ हामी है। ओ यहाँ पानीको ठुलो आएको छ भाइ, दुई भाइ। अब यहाँ पानीको बहाव चाहिँ यहाँबाट देखिन्छ होइन। पुल छोएको छ यो ठ्याक्कै।
तेरो भाइले बोकेर हिँडिरहेको छ प्यासले आफ्नै पुग्ने र तेरो भाइले कत्रो आएको रहेछ है। हेर्नु त्यो परे सानो। अङ्कल भिडियो खिच्नु, यो धेरै संसारको ठुलो खोला, अस्तिको जत्रै आएछ, अस्तिको भन्दा ठुलो ठुलो आएको के। उता त कस्तो भाग बगाउँछ है।
अनामनगरको चौपारी, ऊ त्यहाँ पनि पानी पसेको त्यहाँनिर
म्याका हेर्न यहाँ भाइले च्याप्पै बोकेर लग्यो।
यो दुई यो भाइ चाहिँ लोडे, हामी चाहिँ यहाँभित्र
राति बसिरहेको छ है।
यो चाहिँ धोबी खोला हो। यो चाहिँ कहाँनिरको पुल थाहै छ होला नि होइन। यहाँ रमाइलो छ, एसडी रमाइलो टिभी छ होइन। यहाँ चाहिँ चौपारी छ, यो अनामनगरको चौपारी साइडको पुल हो। यदि यो बाटो हिँड्नु भएको छ भने सबैलाई थाहा छ होला सायद है। यो पनि पानी
बच्चा बच्चीलाई उनीहरूलाई त रमाइलो।
मदन भण्डारी मेमोरियल कलेज साइडको पुल हो यो। पानीको बहाव देखियो भने मदन भण्डारी ठ्याक्कै छेउको।
सबै पानी भएर चाहिँ उताको साइडतिर बसिरहेको क्या। तर यहाँ चाहिँ पानी आएन। मेन कुरा चाहिँ यो पानी सब माथिबाट आएको पानी हो।
उता हेर न, पानी त पुरै छिरेछ।
ल्याउ कुरा मदन भण्डारी अगाडि जाउँ होइन, पानी यहाँसम्म आयो। यो यहाँ त पुल खतरा देखियो यहाँ। हामी ठ्याक्कै मदन भण्डारी मेमोरियल कलेजको ठ्याक्कै अगाडि छौँ। सो हामी यहाँबाट एउटा सानो पुल देखाउँछौँ है। अचम्म छ कि यहाँ तलतिर चाहिँ पानी परेकै छैन यो एरियातिर होइन, माथि यो चाबेरी साइडतिर परेको पानी होला। यहाँ माथि एउटा गाडी नहिँड्ने पुल होइन, जहाँ चाहिँ मान्छे मात्र हिँड्नु मिल्ने खाले पुल, त्यहाँबाट चाहिँ एकचोटि चेक गर्नुपर्छ। आकाश तर यहाँ चाहिँ आकाश एकदमै सफा छ, पानी परेको छैन, माथिबाट देख्न सकिन्छ होइन। तर यो पानी कहाँबाट आइरहेछ भने चाहिँ अचम्म छ के। पक्कै पनि माथि पानी पस्यो होला, त्यही भएर यो जाम छ यहाँ है। सो यो धोबी खोलाको पानी हो यो, धोबी खोलाको पुलै छेउ छेउ छौँ ल है। यहाँ आएर मेरो खुट्टा अनि यहाँ पानी हेर्नु ठ्याक्कै छेउ छेउमा छ कि नै। अचम्म टाइपको हो कि यो खोला कसले उर्लिन्थेन, पानी नपरी उर्ले यार। यो चाहिँ जाम हो फेरि, ल खतरा जाम ब्याग हान्दैछ सायद। आमामा यहाँ त खतरा हाने रहेछ हो। छाल हेर न, छाल कति बेगले हानेछ। Oh my gosh, oh my gosh. हामी ठ्याक्कै अनामनगरको पल्लो साइडतिर छौँ। खोलादेखि उताबाट पारी यताबाट पारी। यसमा त नजाउँ कि क्या, यो त रिस्क छ। के हो ओ my gosh, पानी त यहाँ पो डेन्जर छ त। यो पुल बन्न लागेको पुल अनामनगरमा, यहाँबाट चाहिँ गाडी जाने पुल हो। क्या छाल हाने यार, घर आउँदै सकिन्छ।
किनकि पानी निरन्तर नै बढिरहेको अवस्थामा छ। फर्किने कि क्या हो?
किन बाटै आएको छ, बाटो किन
अब हामी जुनबाट आएको त्यहीबाट फर्किँदैछौँ। मदन भण्डारी मेमोरियल कलेजको छेउछाउबाट हामी स्टे ब्याक, सरी के भन्छ अरे, ब्याक हुन लागेको ब्याक।
फोहोर पानीले त खतम पारिदिइहाल्यो नि। कहाँबाट आएको रहेछ त्यो पानी?
पुरा यहाँ घर घरमा पानी पसेको पानी घर घरमा।